Another day, another defeat र another poor performance from Nepal cricket players. Nepal cricket प्लेयर्सले चाहिँ आफ्नो क्रिकेट फ्यान्सहरूलाई स्टेडियममा बोलाउने, त्यसपछि चाहिँ अपसेट गराउने, त्यसपछि घर फर्काउने, त्यति काम भइरहेको छ। विदेशमा बस्नुभएको फ्यान्सहरू, क्रिकेटलाई फलो गर्नुभएको प्यासनेट फ्यान्सहरूलाई पनि जुन तरिकाको इफोर्ट लगाएर चाहिँ गेम हेर्नुभएको छ, उहाँहरूलाई पनि गेम हेर्नुहोस् अनि अपसेट हुनुहोस् अनि त्यसपछि काममा जानुहोस्, त्यति हो। नेपाल क्रिकेट प्लेयर्सले जुन तरिकाको पर्फर्मेन्स गरेको छ, जुन तरिकाको चाहिँ ब्याटिङमा होस्, बलिङमा होस् वा फिल्डिङमा होस्, पोर पर्फर्मेन्स। आज वेस्ट इन्डिजसँग 9 विकेटले हारेको छ। अब नेपालको चाहिँ यो वर्ल्ड कपमा चाहिँ जुन तरिकाको हाइप क्रिएट भएको थियो, पुरै डाउन भइसक्यो। बिग बिग प्लेयर्सहरू, बिग बिग टिम्सहरूले चाहिँ सुरुको गेममा चाहिँ एउटा हाइप क्रिएट गरिदियो र नेपाल क्रिकेट चाहिँ आफ्नो लेभलमा आइसक्यो। इटालीसँग 10 विकेट, वेस्ट इन्डिजसँग 9 विकेट, अब स्कटल्यान्डसँग फेरि 10 विकेटले हान्यो। अब आज चाहिँ मैले यो भिडियोमा चाहिँ प्लेयर्सहरूको पर्फर्मेन्स, प्लेयर्सहरूले के गरिरहेको छ त्यो बारेमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सपोर्ट गरिदिनु र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु। अब ब्याटिङमा जाऊँ। कुशल भुर्तेल, आसिफ शेख फ्लप ब्याटिङ सो। ओपनिङमा होस्, मिडल अर्डर होस्, लोवर अर्डर होस्, दिपेन्द्र सिंह ऐरीलाई मान्नै पर्छ जुन तरिकाको चाहिँ इफोर्ट लगाएर आज ब्याटिङ गरेका छन्। अब ओपनिङको त कुशल भुर्तेलको के कुरा गर्ने, इङ्ल्यान्डसँग अलिकति एट्याकिङ सटहरू खेल्ने बित्तिकै वाउ वाउ भन्नु पर्दैन। उसको रिसेन्ट पर्फर्मेन्स हेरौँ न, 9वटा 10वटा गेममा के भइरहेको छ। आसिफ शेखको क्वालिफाईको गेम्सहरूमा चाहिँ जुन तरिकाको पर्फर्मेन्स थियो, त्यो पर्फर्मेन्स किन कहाँ गयो त्यो पर्फर्मेन्स? वान डाउनको रोहित पौडेलको कम्पोज खै, कामनेस खै, ब्याटिङ गर्दाखेरि सिचुएसन रिड गर्न सकेको खै नेपालले? नेपालको सबैभन्दा विकनेस भनेको चाहिँ माइन्डसेट रहेको छ कि T20 world कपमा प्रेसर एकदम एब्जर्ब गरिरहेको छ, आफूले प्रेसर लिइरहेको छ। अब बलिङमा पनि त्यसै छ, फास्ट बलिङ होस्, स्पिनर होस्, एउटा रमाइलो गर्न गइरहेको छन्, खेल्न गएको होइन कि घुम्न गएको, अनि त्यसपछि स्टेडियममा चाहिँ फ्यान्सहरू छ है भन्ने मात्र भएको छ। अब अरू अरू टिमको पर्फर्मेन्स हेरौँ न, ओमानले पनि अन्डर प्रेसर राखेको छ अरू अरू टिमलाई, जिम्बाब्वेले अस्ट्रेलियालाई जितेको छ। हाम्रो टिमको पर्फर्मेन्स कहिले अपलिफ्ट हुने हो, कहिले त्यो लेभलमा आउने हो? नेपाल क्रिकेट फ्यान्सहरू डिसपोइन्टेड, डिसपोइन्टेड, डिसपोइन्टेड भइसके, लट्स अफ फ्रस्ट्रेसन भइसक्यो। विदेशमा बस्नुभएको फ्यान्स होस् वा नेपालमा बसेर चाहिँ नेपाल क्रिकेट टिमलाई चाहिँ फलो गर्नुभएको हो, उहाँहरू पनि डिसपोइन्टेड हुनु भइसक्यो। स्टेडियममा गएको फ्यान्सहरू टिकट किनेर कति खर्च गरेर ट्राभलिङ कस्ट सबै एक्सपेन्सहरू मिलाएर जानुभएको छ, एउटा गेम जितेको छैनन्। लट्स अफ डिसपोइन्टेड र लट्स अफ एउटा ह्युमिलेसन भइरहेको छ कि नेपाल क्रिकेट फ्यान्सहरूलाई। अब जुन तरिकाको पर्फर्मेन्स छ नेपाल क्रिकेट प्लेयर्सहरूले चाहिँ दिएका छन्, त्यसले गर्दाखेरि चाहिँ लट्स अफ डिसपोइन्टेड। र बलिङ, फिल्डिङ र ब्याटिङको के कुरा गर्ने हो, एभ्री इन्डिभिजुअल प्लेयर्सको चाहिँ के के पर्फर्मेन्स भयो, म यो चाहिँ वर्ल्ड कपको गेम स्कटल्यान्डसँग सकेपछि चाहिँ अब के के पर्फर्मेन्स भयो, कुन कुन टिम्सले चाहिँ कुन कुन प्लेयर्सहरूले राम्रो खेल्यो, त्यो बारेमा मैले एभ्री प्लेयर्सको चाहिँ भन्ने छु। तर आजको यो पर्फर्मेन्सले चाहिँ नेपालले के सिक्नु पर्यो भने लट्स अफ इम्प्रुभमेन्ट, बलिङमा होस्, ब्याटिङमा होस्, फिल्डिङमा होस्। अरू प्लेयर्सलाई हेर्नु न, अरू टिमलाई हेर्नु न, कस्तो राम्रो पर्फर्मेन्स गरेको छ। नेपाल क्रिकेट ब्याटिङ, सुरुको ब्याटिङ हुने बित्तिकै फ्लप, अनि पछि बलिङ गर्ने बित्तिकै flop. Lots of disappointed, lots of एउटा एङ्गर भन्छ नि, एउटा फ्रस्ट्रेसन लेभल चाहिँ अलिकति अब पार हुन थालिसक्यो के नेपाल क्रिकेट फ्यान्सहरूलाई। नेपाल प्रिमियर लिगले जस्तो स्टेज बनायो त्यो स्टेज त नेपाली प्लेयर्सहरूले चाहिँ युटिलाइज गर्न सकेको छैनन्।
अब स्ट्रेन्थ भन्दा पनि एकदम इम्प्रुभमेन्टको जरुरी छ, विकनेस भइरहेको छ। अब आजको गेममा पनि नेपाली प्लेयर्सले एउटा इगो लिनुपर्ने हो नि त। दुईवटा गेम हारिसक्यो, अब त राम्रो गरौँ, अब त ब्याटिङ राम्रो गरौँ, अब त फिल्डिङ राम्रो गरौँ, अब त बलिङ राम्रो गरौँ, छैन। They are just there for just to show. हामी खेल्न आएका हौँ, हामी जित्न आएको होइन। अब लट्स अफ फ्रस्ट्रेसन छ, लट्स अफ डिसपोइन्टमेन्ट छ र जुन तरिकाको पर्फर्मेन्स छ, ल लट्स अफ चाहिँ एउटा इम्प्रुभमेन्टको जरुरी छ। क्रिकेट एसोसिएसन अफ नेपालले चाहिँ एउटा अब डिसिजन गर्नुपर्छ। अब चाहिँ मेन प्लेयर्सहरूलाई सम्झाउने हो कि रेस्ट दिने हो कि ड्रप गर्ने हो, त्यो डिसिजन लिनु पर्यो। अरू अरू प्लेयर्सहरू पनि छ, त्यो प्लेयरहरूलाई पनि लिएर आउनु पर्यो। सो आजको लागि यति नै। लट्स अफ फ्रस्ट्रेसन, तर अब सपोर्ट गर्न छोड्नुहुन्न नेपाल क्रिकेट टिमलाई। जहाँ क्रिटिसाइज गर्नुपर्ने हो त्यहाँ क्रिटिसाइज पनि गर्ने हो, जहाँ चाहिँ राम्रो पर्फर्मेन्स गर्छ त्यहाँ चाहिँ हामीले राम्रोसँग एक्साइटमेन्ट तरिकाले वा जोयफुल तरिकाले चाहिँ इन्हान्स पनि गर्नुपर्छ हाम्रो प्लेयर्सहरूलाई। एउटा तारिफ पनि गरिदिनुपर्छ तर सर्टेन लेभलमा, किनभने यिनीहरू प्लेयर्सहरू जुन तरिकाको हाम्रो इङ्ल्यान्डसँग पर्फर्मेन्स थियो, हामीले धेरै तारिफ गरिदिएर यस्तो सिचुएसन भएको हो कि नेभर नो। त्यसैले नेपालले धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने जरुरी छ। आज जुन तरिकाको पर्फर्मेन्स रह्यो त्यो पनि राम्रो थिएन, बलिङमा होस् ब्याटिङमा होस्। अब मेन भनेको चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी आउटस्ट्यान्डिङ एउटा राम्रो पार्टनरसिप भएको थियो। अब राम्रो टप फोर ब्याट्सम्यानहरूले नै राम्रो पर्फर्मेन्स गरेका छैनन्, त्यसैले यो सिचुएसन क्रिएट भइरहेको छ। अब अन्तिमको म्याचमा के हुन्छ, अन्तिमको पर्फर्मेन्स के हुन्छ थाहा छैन। No expectation, no pain, just होइन फलो नेपाल क्रिकेट टिमले के के गर्छ जस्ट फलो गर्नु, तर एक्सपेक्टेसन नराख्नु। एक्सपेक्टेसन राख्ने बित्तिकै हार्ट ब्रोकन भइन्छ, हर्ट भइन्छ। So I will see you on the next video. Jay Nepal.